चिरगरी मेन्दो माया ए माया कि किलबारी मेन्दो माया क्यासिङ सिंगी चिरगरी मेन्दो माया ए माया कि किलबारी मेन्दो माया। टिङ्गिरा इतेन्दोजी झबिनम्सा पितेन्दोजी टिङ्गिरा इतेन्दोजी झबिनम्सा पितेन्दोजी।
क्यासिङ सिंगी चिरकरी मेन्दो माया ए माया कि किरपारी मेन्दो माया क्यासिङ सिंगी चिरकरी मेन्दो माया ए माया कि किरपारी मेन्दो माया। मैया बिजे फुल बेथेन्जी मैया मजे श्याम बेथेन्जी मैया बिजे फुल बेथेन्जी मैया मजे श्याम बेथेन्जी।
ग्योल्ला क्योयो ग्याजारानी नेन्री बेन्डिला ग्योल्ला क्योयो ग्योल्ला क्योयो ग्याजारानी नेन्री बेन्डिला ग्योल्ला क्योयो।
धेरैचोटि आँखा तर तिमी हाँसिनौ, दिनको जिन्दगीमा के के हुने हो, हाँसिराख्न माया बोलिराख्न, हाँसिराख्न माया बोलिराख्न। धेरैचोटि भेट भयो तर दाँतै फुटेन, बोल्न त मन लाग्छ तर बोली फुटेन, हाँसौ कसरी माया बोल कसरी, हाँसौ कसरी माया बोल कसरी। जिन्दगी बगेको पानी जस्तै हो, आउँदैन फर्केर फेरि फेरि हो। जिन्दगी बगेको पानी जस्तै हो, आउँदैन फर्केर फेरि फेरि हो। माया त दुई दिनको घाम छाया हो, कर्मले डोर्याई पख लाने हो। हाँसिराख्न माया बोलिराख्न, हाँसिराख्न माया बोलिराख्न।
कुनै पनि घटनाहरू घट्न नघटोस् भन्ने हिसाबले तपाईहरूको साथसाथमै हामी पनि बिहानदेखि बेलुकीसम्म सँगसँगै खटिँदै आइरहेका छौँ। यसमा विशेष त शान्ति सुरक्षाको अवस्थालाई ख्याल गरेर यहाँहरूले विभिन्न निकायहरू, सङ्घ संस्था र आबद्ध विभिन्न व्यक्तित्वहरूले हामीमाझ समन्वय गरेर एकदम राम्रो वातावरण निर्माण गरिदिनु भएको छ। यहाँ यसको लागि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद र आयोजक टिमलाई पनि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। र यहाँहरूको माझमा म आज एउटा सूचना लिएर आएको छु। व्यक्तिगत रूपमा मेरो कार्यालयको फोनमा धेरै जस्तो महानुभावहरूले एउटा सूचनाको बारेमा मलाई धेरै मानिसहरूले फोन गरेर चासो जिज्ञासा बताइरहनु भएकोले समग्र रूपमा यो स्टेजको माध्यमबाट सम्पूर्णलाई मेसेज फ्लो होस् भन्ने हिसाबले एउटा सूचना म यहाँबाट प्रसारण गर्न गइरहेको छु, कृपया ध्यान दिनुहोला। नेपाल प्रहरीले आसन्न निर्वाचन फागुन 21 गते हुँदै गरेको आसन्न प्रतिनिधि सभाको निर्वाचनको लागि निर्वाचन प्रहरी भर्ना छनौट प्रक्रिया प्रारम्भ गरिसकेको छ। त्यसको लागि निर्वाचन प्रहरी भन्नाले नबुझ्नुहोला, पहिला योभन्दा अगाडि हामी म्यादी प्रहरी भनेर भन्थ्यौँ र यसपालिबाट चाहिँ निर्वाचन प्रहरी भनेर निर्वाचन प्रहरीको भर्ना छनौट प्रक्रिया नियुक्तिको प्रक्रियालाई अगाडि बढाइसकेको छ। यसको लागि इच्छुक महानुभावहरूले 18 वर्ष पुगेको, 54 वर्ष ननागेको नेपाली नागरिक, शारीरिक मानसिक रूपमा तन्दुरुस्त, यसभन्दा अगाडि सुरक्षा निकायमा कार्यरत पूर्व सुरक्षाकर्मी लगायत सुरक्षा निकायमा अनुभवी व्यक्तित्वहरूलाई विशेष प्राथमिकताका साथ महिला र पुरुष गरी भर्ना छनौट प्रक्रिया प्रारम्भ भइसकेको छ। यसको लागि यहाँहरू इच्छुक हुनुहुन्छ भने जिल्ला प्रहरी कार्यालय नुवाकोट विदुरमा आफ्नो नेपाली नागरिकताको प्रमाणपत्र र पासपोर्ट साइजको फोटोकपी सहित सम्पर्कको लागि यहाँहरू जान सक्नुहुनेछ। त्यसको लागि सम्पर्क मिति हाम्रो 25 गतेदेखि माघ महिनाको 1 गतेसम्म दरखास्त फारम भर्ने मिति तोकिएको छ। बिहान 10 बजेदेखि बेलुकी कार्यालय समयसम्म इच्छुक उल्लेखित योग्यता पुगेका सम्पूर्ण नेपाली नागरिकहरूलाई निर्वाचन प्रहरीमा दरखास्त आह्वान गर्न इच्छुक महानुभावहरूलाई जिल्ला प्रहरी कार्यालय विदुर नुवाकोटमा सम्पर्क हुनको लागि हार्दिक आभार र हार्दिक अनुरोध गर्दै यो सूचना प्रसारण गर्ने समय मिलाइदिनु भएकोमा आयोजक टिमलाई समेत हार्दिक धन्यवाद व्यक्त गर्दै यहाँहरूमाझ बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
अभियानमा सबैजना जोडेर अगाडि बढिरहेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। यो उत्सव सफल बनाउनका लागि विभिन्न विद्यालयहरूले अस्ति उद्घाटन सत्रमा भव्यताका साथ हामीलाई साथ दिनुभएको छ। यो मैले मनन गर्छु, आभारी छ उहाँहरूप्रति। त्यही भएर यो उत्सव जिल्ला खेलकुद विकास समितिको होइन, यो विजय गुरुङको होइन, समग्र नुवाकोटको खेलकुद प्रेमी र खेलाडीहरूको यो उत्सव रहेको यहाँहरूलाई म जानकारी गराउँछु। त्यही भएर भाइ बहिनीहरूको निमित्त, भाइहरूको निमित्त यो फुटबल सङ्घको आयोजनामा जुन अहिले यो उत्सवको अवसर पारेर तपाईँहरूको बिचमा भएको प्रतिभा समाजको अगाडि यो चाहिँ हामीले अहिले भर्खरकै भाइ बहिनीहरू पनि कति राम्रो राम्रो प्लेयरहरू जन्मिरहेको हुन्छ, हामीलाई जानकारी हुँदैन। यही कार्यक्रम मार्फत चाहिँ तपाईँहरूलाई अगाडि बढाउने हेतुले जुन फुटबल सङ्घले यो कार्यक्रम आयोजना गर्नुभएको छ, फुटबल सङ्घप्रति पनि हार्दिक कृतज्ञ र आभारी व्यक्त गर्दै जुन यो समुद्घाटन कार्यक्रममा मलाई बोलाउनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। भाइहरूलाई पनि अनुशासित ढङ्गले अगाडि खेलिदिनु होला। फुटबलको नीति नियममा बसेर तपाईँहरू यो खेल अवधि रहनुहोला। तपाईँहरूको यो खेल मात्रै अन्तिम खेल होइन, यो खेल तपाईँहरूको सुरुवाती खेल हो। अबको दिनमा हामी हरेक वर्ष यसरी खेलकुद उत्सवहरू गरेर अगाडि बढ्छौँ, तपाईँहरूको निमित्त, तपाईँहरूको अधिकारको निमित्त, तपाईँहरूको भविष्यको निमित्त भन्ने मेरो कुरा राख्दै सम्पूर्ण प्रमुख अतिथि लगायत विशिष्ट अतिथिगण, सम्पूर्ण दुवै विद्यालयका भाइहरू, प्राविधिक प्रहरू हुनुहुन्छ, शिक्षक शिक्षिकाहरू हुनुहुन्छ, सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
आज निश्चित रूपमा खेलकुद विकास समितिका अध्यक्षज्यूले आफ्ना सारगर्भित भनाइ राखेर जानु भइसकेको छ। मैले आफूले केही भन्नु पर्ने जस्तो मलाई लाग्दैन। तथापि म के कुरा गर्न जोड्न चाहेको छु भने आजका बालबालिका भोलिका कर्णधार र भोलिका नाम राख्नको निम्ति जसरी अध्यक्षज्यूले भन्नुभयो, हामी पढाइलाई मात्र नभएर खेलले पनि आफ्नो देशलाई चिनाउन सकिन्छ, आफ्नो ठाउँलाई चिनाउन सकिन्छ र आफ्नो नामलाई चिनाउन सकिन्छ, जुन गर्वको साथ भनेर जानुभयो, त्यो नै मैले एउटा आजको यस कार्यक्रमको एउटा प्रमुख भूमिका हो कि जस्तो मैले महसुस गरेको छु कि आज यस खेलकुद विकास समितिले जिल्लामा रहेका विभिन्न तह तबका र विविध सङ्घहरूलाई समेटेर विभिन्न कार्यक्रमहरू राखेर आफ्नो कार्यक्रमलाई सफल पार्न अगाडि बढिरहनु भएको छ। त्यसमा अत्यन्त बागमती प्रदेश फुटबल सङ्घ र जिल्ला फुटबल सङ्घ मलाई लाग्छ अत्यन्त आभार प्रकट गर्न चाहन्छ। र म के भन्न चाहन्छु भने विद्यार्थी भाइहरूलाई हामी अनुशासित, किनभने विद्यार्थीहरूले त स्कुलमा टिचरहरूबाट अवश्य नै अनुशासनका पाठहरू सिकाएका हुन्छन्, त्यो अनुसार नै विद्यार्थी विद्यार्थी भएर र लगनशील भएर अगाडि बढ्नुहुनेछ। र यो खेलमा पनि तपाईँले अति एउटा अनुशासित भएर भोलिका एउटा सुनौलो ताराको रूपमा, एउटा खेलाडीको रूपमा तपाईँहरू प्रस्तुत हुनुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै म आजको यस कार्यक्रममा म आफूलाई पनि केही शब्दहरू राख्नु दिनुभएकोमा अति खुसी हुँदै म आजको यस शुभकामना मन्तव्य यही अन्त्य गर्न चाहन्छु। हस्त।
कति राम्री आएको त नि छेउमा चस्मा लगाएको है।
ठेगानको सम्मान गरिदिनु हुनको लागि अनुरोध गर्दछु। अनुरोध गर्न चाहन्छु।
यस खेलकुद महोत्सवको उपलक्ष्यमा यस 3D ग्राउन्डमा हुँदै गइरहेको फुटबल प्रतियोगितामा यो दुई टिमलाई र भाग लिने टिमहरूलाई आफ्नो प्रतिभा देखाएर र सबै टिमहरूलाई यहाँ भाग लिएकोमा धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रम उद्घाटन समारोह चाहिँ यही समाप्त भएको घोषणा गर्न चाहन्छु।
कस्तो कन्ट्रोल बनाएर यसको माथि क्या दामी।
कलिङमा खेल भाइ, कलिङमा गर, कलिङमा खेल।
पेल्न आयो भने छोड्यो हुन्छ क्या, अनि लग्यो हुन्छ।
रामचन्द्र तामाङलाई एउटा राख भन्नु पऱ्यो। गुड गुड गुड, ल उडा भाइ, उडा उडा ओइ
पाडा पछि पाडा आइभएपछि
खन्छेन बाबु, त भाइ जाऊ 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 जाऊ।
सुट हान, सुट भेट्ने साथी हो, सुट हान्दै भेट्ने साथीले।
सबै एकै ठाउँ भयो क्या, सबै एकै ठाउँ।
ब्याग मात्रै अगाडि पनि गएको हुन्छ।
कुशल कुशल।
Once more.
डनै डन रहेछ माथि। हेडिङमा।
यहाँ अलिअलि खिच नि।
कुशल
जहाँ मान्छे छ त्यहीँ हो। ल हान्दियो, अब हान्छ।
हामीले हालेको हामीले।
खेल भलिबल, यो खेल नेपालको यत्र तत्र सर्वत्र ठाउँमा खेलिने खेल हो र यो नेपालको विशेष गरी सहरी क्षेत्रमा भन्दा ग्रामीण क्षेत्रमा एकदम पपुलर खेलको रूपमा रहेको यस भलिबल खेलका लागि आज तपाईँहरू आउनु भएको छ। तपाईँहरूलाई पनि एकदम विशेष विशेष स्वागत गर्न चाहन्छु। यो नेपालको राष्ट्रिय खेलको रूपमा रहेको यस भलिबलको प्रतियोगिता, विभिन्न किसिमका प्रतियोगिताहरू नुवाकोट जिल्ला भलिबल सङ्घले हामीले गर्दै आइरहेका छौँ होइन। अघिल्लो वर्ष हामीले छात्रहरूको अन्तरपालिका स्तरीय भलिबल प्रतियोगिता गऱ्यो भने अहिले हामीलाई यो प्रथम खेलकुद सांस्कृतिक तथा पर्यटन उत्सवको अवसरमा चाहिँ हामीले महिलाहरूको भलिबल खेल आयोजना गर्ने एउटा हाम्रो नुवाकोट जिल्ला भलिबल सङ्घको एउटा निर्णय भए अनुसार चाहिँ यो नुवाकोट प्रथम खेलकुद सांस्कृतिक तथा पर्यटन उत्सवको अवसरमा जिल्ला खेलकुद विकास समितिका अध्यक्षज्यूले पनि ल भलिबल सङ्घले पनि एउटा खेल गर्नुपर्छ भन्ने एउटा अनुरोध गर्नुभएको अनुसार चाहिँ यो पर्यटन सांस्कृतिक तथा पर्यटन उत्सव खेलकुद उत्सवलाई चाहिँ एकदम भव्यताका साथ सञ्चालन गर्नको लागि हामीले पनि अब नुवाकोटमा महिला भलिबलहरूको छात्राहरूको भलिबल एकदम कम भइरहेको अवस्थामा हामीले यसलाई चाहिँ छात्राहरूको भलिबलको स्तर वृद्धि गर्नको लागि र छात्राहरूको भलिबल प्रवर्धन गर्नको लागि आज हामीले यो छात्रा भलिबलको आयोजना गरेका छौँ।
तपाईहरुले जुनै पनि सांस्कृतिक कार्यक्रम गराउनुहोस्, पर्यटन भित्राउने कार्यक्रम गराउनुहोस्, तर खेल र खेलाडी बिना तपाईँहरू पनि तपाईँ हामी कोही पनि सम्भव छैन। अब कोही कसैले राजनीति गर्छ भने पनि खेलाडी बिना कसैको राजनीति सम्भव हुनेवाला छैन। खेल र खेलाडी जसले माया गर्छ ती व्यक्तिलाई तपाईँ हामी मिलेर अगाडि बढाउनुपर्छ। जसले खेलाडीको मान्यता राख्दैन, खेलाडीको मूल्याङ्कन गर्दैन, खेलाडीको व्यथा बुझ्दैन, त्यो राजनीतिक दलको नेता पनि हामी मानेर जानु हुँदैन। त्यही भएर मेरो बहिनीहरूलाई के भन्न चाहन्छु भने, जसले खेल र खेलाडीको विकासको लागि अगाडि बढ्छ ती व्यक्ति नै यो समाजको राम्रो व्यक्ति हो। तपाईँहरूले यो परिचय दिनुपर्छ। खेलाडी कोही लुते लाग्ने हुने होइन, जो बलियो, जो लड्न सक्छ, जो भिड्न सक्छ, जो कुद्न सक्छ, त्यो व्यक्ति हुने हो खेलाडी। र हामी यो समाजको दक्ष जनशक्ति हो। यी समाजका दक्ष जनशक्ति बिना कोही व्यक्ति अगाडि बढ्न सक्छ, कुनै राजनीतिक दल अगाडि बढ्न सक्छ भने त्यो असम्भव कुरा। त्यही भएर प्रिय बहिनीहरू, तपाईँ हामी यतिसम्म स्वावलम्बी हुनुपर्छ कि जसले खेलाडीको भावनालाई बुझ्छ, जसले खेलकुदलाई बुझ्छ, ती व्यक्तिलाई अगाडि बढाएर अगाडि बढ्नुपर्छ। नानीहरू, म जिल्ला खेलकुदको अध्यक्ष भएर आएको भर्खरै एक वर्ष पनि भएको छैन। हुन त मैले यो गर्न खोजेँ भने फुर्ती गर्न खोजे होइन। खेलकुद विकास समिति भनेको एउटा संरक्षक समिति हो, नेपाल सरकारले तय गरेर राखेको समिति। तर आजसम्म विडम्बनाको कुरो परिचय सुद्धा हुन नसकेको अवस्था थियो। आज यो उत्सव किन गरिँदैछ भन्ने कुरा तपाईँहरूले बुझ्नु जरुरत छ। नुवाकोटमा तपाईँहरूलाई जगजाहेरै छ, मेरो आदरणीय खेलप्रेमी दाजुहरू यही हुनुहुन्छ। लामो दशक, पाँचौं दशकसम्म हामीले खेलकुद सङ्घ संस्था स्थापना भएर आज यहाँ नुवाकोटको प्रतिनिधित्व गर्ने बहिनीहरू यहाँ धेरैजना यहाँ मैले देखाएको छु। हामी लाज मर्दो छ। हामी एउटा बहिनीलाई हामीले एउटा राम्रो स्कुल पढाउन सकेका छैन, एउटा बहिनीलाई हामीले एउटा जुत्ता सुत्ता गिफ्ट दिन सकेका छैन, एउटा जर्सी पनि तपाईँहरूलाई स्कलरसिप दिन सकेका छैन। त्यो हामीले गर्न नसकेका कुरा, नुवाकोटको खेलकुद समितिहरूले गर्न नसकेका कुरा। त्यही भएर यो उत्सवको के हो भने मूल तात्पर्य आज गाउँपालिका अध्यक्ष जो दाइ यही हुनुहुन्छ। दाइ, कम्तीमा तादी गाउँपालिकाले खेलकुदलाई अगाडि बढाउनको लागि सयौंजनालाई तपाईँहरूले जागिर दिइरहनु भएको छ। खेलकुदको माध्यमबाट एउटा कोच त नियुक्ति गरेर राखिदिनु त्यहाँको भाइ बहिनीहरूलाई सिकाउनको लागि, अनि मात्र दाइलाई पनि धेरै राम्रो हुन्छ भने मैले दाइलाई आग्रह गरेँ। आज खेलकुद किन उत्सव गराउँदैछु भने
अब हामी यो खेलकुदमा साँच्चीकै एउटा परिणाममुखी खेलकुद र परिणाममुखी र रिजल्ट ओरिएन्टेड, भोलि हामीले नतिजामुखी हाम्रो खेल अहिले नुवाकोट जिल्लामा सुरु भएको छ र जिल्ला खेलकुद विकास समितिको आयोजनामा भएको यो एउटा सांस्कृतिक र पर्यटन महोत्सव उत्सवमा खेलकुदको एउटालाई बढी प्रायोरिटी दिएर, बढी प्राथमिकता दिएर यसलाई यो कार्यक्रम सञ्चालन गर्नुभएकोमा जिल्ला खेलकुद विकास समितिलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र जिल्ला भलिबल सङ्घलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अहिले हामी तादी गाउँपालिका पनि अहिले हामी निर्वाचित भइसकेपछि अहिले धेरै बिस्तारै हामी पनि उठ्दैछौँ र विभिन्न खेल विधाहरूमा फुटबल, भलिबल लगायतका हरेक क्षेत्रमा हामी अगाडि आउँदैछौँ। र तादी गाउँपालिकाले अहिले महिला भलिबलको पनि एउटा टिम हामीले तयार गर्न सफल भएका छौँ र पुरुष भलिबलमा पनि हाम्रो टिम तयार भएको छ। र यसै गरी जिल्लाको विभिन्न क्षेत्रमा र प्रदेश र सङ्घीय क्षेत्रमा भाग लिएर चाहिँ आफ्नो भविष्य निर्धारण गर्नको लागि सम्पूर्ण बहिनीहरूलाई, सम्पूर्ण खेलाडी बहिनीहरूलाई मेरो तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र हामी तादी गाउँपालिकाले आगामी वर्षको लागि भनेर एउटा कोचको हामीले बजेट पनि छुट्याएका छौँ र यसमा अब हामी तुरुन्तै भ्याकेन्सी गरेर एकजना कोच चाहिँ जिल्ला खेलकुद विकास समितिले यो हामीलाई समन्वय गरेर हामीले सहजीकरण गरिदिनु पर्ने अवस्था छ। र यो अहिले हामीले बजेट छुट्यायौँ तैपनि कार्यान्वयनमा नजानुको कारण चाहिँ यो कार्यान्वयन कसरी गर्ने होला, कार्यविधि कसरी बनाउने होला भन्ने हामीलाई अन्यल थियो। जसरी अहिले अध्यक्षज्यूले त्यो भनिसक्नु भएको छ, भोलि पर्सि नै हामी यो भ्याकेन्सी गरेर एकजना कोच र एकजना कोचले हाम्रो जिल्लाभरिमा रहेका कोचहरूले जागिर पाउने कुरा हो र हाम्रो खेलकुदको विकास हुने कुरा हो। र अब म सबैलाई शुभकामना दिन चाहन्छु। यो सबै बहिनीहरूलाई लिखु, मेघाम लगायत तादी, हाम्रो पञ्चकन्या, दुप्चेश्वर सबै यो नानीहरूलाई मेरो तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ तादी गाउँपालिकाले यो म्याच, यो पुरस्कार जित्नेछ। तैपनि यदि जितेन भने पनि तपाईँहरूलाई जसले जित्नुहुन्छ त्यसलाई मेरो तर्फबाट एकदमै शुभकामना छ, अग्रिम बधाई छ। र मेरो लागि सबैजना बराबर हुनुहुन्छ र हरेक खेलाडीले अनुशासनपूर्वक तपाईँहरूले खेल्नुहुनेछ र आफ्नो गाउँपालिकाको इज्जत र प्रतिष्ठा जिल्ला र सङ्घीय प्रदेश स्तरमा तपाईँहरूले स्थापना गर्नको लागि तपाईँहरू सफल हुनुहुनेछ। र मेरो सम्पूर्ण बहिनीहरूलाई, भाइ बहिनीहरूलाई शुभकामना। तादी गाउँपालिका कम त छैन, तादी गाउँपालिकाको आफ्नो प्रतिभा पनि देखाउनु हुनेछ भन्ने भनाइका साथ यो कार्यक्रममा मलाई निमन्त्रणा गर्नुभएकोमा खेलकुद विकास समिति र जिल्ला भलिबल सङ्घलाई हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यहाँ टुङ्ग्याउन चाहन्छु। जस लासो फ्याफुल्ला।
पञ्चकन्या गाउँपालिका 3, 6-3। राम्रो प्रयास म्याग्याङ गाउँपालिकाका काजल तमाङबाट राम्रो छ। पञ्चकन्या गाउँपालिकाले टाइम आउट लिएको छ। 7-3। राम्रो सर्भ प्रयास म्याग्याङ गाउँपालिकाका प्रतीक्षा साकेबाट। 8-3, 9-3। म्याग्याङ गाउँपालिका 9, पञ्चकन्या गाउँपालिका 3। आउट बल, म्याग्याङ गाउँपालिकाले सर्भिस आउट गरेको छ। अङ्क जोडिएको छ पञ्चकन्या गाउँपालिकालाई। पञ्चकन्या गाउँपालिका 4, म्याग्याङ गाउँपालिका 9। राम्रो सर्भिस म्याग्याङ गाउँपालिका 5, म्याग्याङ गाउँपालिका 9, पञ्चकन्या गाउँपालिका 5, म्याग्याङ गाउँपालिका 9। राम्रो प्रयास। 6-12। पञ्चकन्या गाउँपालिकाले सर्भिसमा गरेको छ। 13-6। हाम्रो म्याच भर्सेस दुर्गेश्वर गाउँपालिकाको हुनेछ। Out 15-6, 16-6।
प्लेयरले यहाँ अफिसियललाई आएर सम्पर्क गर्नुहोला। तपाईँहरूको पालिकाबाट दिएको एउटा यो।
रेकर्डेबल रेकर्ड हो कि धेरै आउँछ त्यो। होइन।
Brava imlang kalama wari shapla hoy mendo rang bai maya ya sam krari khepla hoy shong shong brava imlang kalama wari shapla hoy mendo rang bai maya ya sam krari khepla hoy ho mendo rang bai maya ya sam krari khepla hoy shachi hoy shachi mendo maya shachi। हल्ला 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 कम भयो। साला सबसी आमा मुला फ्याबै आमा टिम मेन्दो माया स्याबै गुरु गते जबा टिम ल है। साला सबसी आमा मुला फ्याबै आमा टिम मेन्दो माया स्याबै गुरु बेले जबा सिम स्यङ स्यङ रबै मङ्गलमा वरि स्याप्ला है मेन्दो रङबै माया या सामक्ररी खेप्ला है हो मेन्दो रङबै माया या सामक्ररी खेप्ला है स्याची है स्याची मेन्दो माया स्याची। ल है।
हुनुहुन्छ। भुल्न खोज्छु आउँछ सम्झना, भाग्न खोज्छु छाउँछ कल्पना। भुल्न खोज्छु आउँछ सम्झना, भाग्न खोज्छु छाउँछ कल्पना। लुकामारी गर्दा गर्दै यो मन फस्यो कि, थाहै नपाई तिमीसँग माया बस्यो कि। सबैजना गाउँ है त। भुल्न खोज्छु आउँछ सम्झना, भाग्न खोज्छु छाउँछ कल्पना। ओहो ओहो हो। हेर मुटुमा खलबल कस्तो, चिया कफीको तलपल जस्तो। हेर मुटुमा खलबल कस्तो, चिया कफीको तलतल जस्तो। हेर मुटुमा खलबल कस्तो, चिया कफीको तलतल जस्तो। चिया कफीको तलतल जस्तो।
छेक्न खोज्छु बढ्छ तिर्सना, भाग्न खोज्छु छाउँछ कल्पना। फुल तिमी नै सुवास तिम्रै, उमङ्ग तिमी नै उल्लास तिम्रै। फुल तिमी नै सुवास तिम्रै, उमङ्ग तिमी नै उल्लास तिम्रै। फुल तिमी नै सुवास तिम्रै, उमङ्ग तिमी नै उल्लास तिम्रै। माया हो कि तिम्रो मूर्छना। भुल्न खोज्छु, भुल्न खोज्छु आउँछ सम्झना, भाग्न खोज्छु छाउँछ कल्पना। लुकामारी गर्दा गर्दै यो मन फस्यो कि, थाहै नपाई तिमीसँग माया बस्यो कि। भुल्न खोज्छु आउँछ सम्झना, भाग्न खोज्छु छाउँछ कल्पना। ओ हे हे ए ओ। Thank you very much. Well, I found a girl, beautiful and sweet. I never knew you were the someone waiting for me. 'Cause we were just kids when we fell in love, not knowing what it was. I won't give you up this time. But darling, just kiss me slow. Your heart is all I own, and in your eyes you're holding mine. Come on! Baby, I'm dancing in the dark with you between my eyes, barefoot on the grass, listening to our favorite song. When you said you look a mess, I whisper underneath my breath. You heard it, darling, you look perfect tonight. Well, I found a woman stronger than anyone I know. She shares my dream that hold you someday I shall hold. I found a love to carry more than just my secrets, to carry love, to carry children of our own. 'Cause we were still kids when we were in love, fighting against all odds. I see my future in your eyes. Baby, I'm dancing in the dark with you between my eyes, barefoot on the grass. Come on! Listening to our favorite song. When you said you look a mess, I whisper underneath my breath. You heard it, darling, you look perfect tonight. Whoa, Baby, come on. With you between my eyes, barefoot on the grass, listening to our favorite song. I have faith in what I see. Now I have met in her, and she looks perfect. I don't deserve this. You look perfect tonight.
लाग्छ मलाई नौली मायाले बेरिरौँ, स्याउझै गाला नौली टोक देऊ कि हेरिरौँ। लाग्छ मलाई नौली मायाले बेरिरौँ, स्याउझै गाला नौली टोक देऊ कि हेरिरौँ। मेरो माया नौली सुन होइन हिराको, टाढै बसी नौली के मुस्कान दिइरहेको, ए टाढै बसी नौली के मुस्कान दिइरहेको। सबैजना पछाडि बस्ने सबैजना अगाडि आउनु होला। ल सबैजना है त नाच्यो। यो त नुवाकोटको इज्जतै गयो है, यो चाहिँ फिटिकै भएन। इज्जत राख्नको लागि भने सबैजना अगाडि आउनु होला। ल है, सब ल है। आउन बस नौला के हुन्छ आडामा, किन हुन्छौ नौला भुइन नभाडामा। आउन बसौ नौला के हुन्छ आडामा, किन हुन्छौ नौला भुइन नभाडामा। मेरो माया नौला सुन होइन हिराको, टाढै बसी नौला के मुस्कान दिइरहेको, ए टाढै बसी नौला के मुस्कान दिइरहेको। सबैजना है त नाच्यो है ल है स्याबास ल है। घमण्ड त नौला देखाउहरूलाई, ठिक पारिदिन्छु नौला मै भन्नेहरूलाई। घमण्ड त नौला देखाउहरूलाई, ठिक पारिदिन्छु नौला मै भन्नेहरूलाई। मेरो माया नौला सुन होइन हिराको, टाढै बसी नौला के मुस्कान दिइरहेको, ए टाढै बसी नौला के मुस्कान दिइरहेको। स्याबास। सँगसँगै गाउनु पर्यो है। नुवाकोटे यो झिल्के केटोलाई दाइ पो भन्छे दाइ भन्दा जेठो हो कि होइन? नुवाकोटे यो झिल्के केटोलाई दाइ पो भन्छे दाइ भन्दा छुटो।
हूँ मैं, कातिल भी हूँ, सबके दिलों में शामिल भी हूँ। आशिक हूँ मैं, कातिल भी हूँ, सबके दिलों में शामिल भी हूँ। आशिक हूँ मैं, कातिल भी हूँ, सबके दिलों में शामिल भी हूँ। दिल को चुराना, नींदें उड़ाना, बस यही मेरा कसूर। वादों से अपने मुकरता नहीं, मरने से मैं कभी डरता नहीं। बादशाह, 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 बादशाह। चारों तरफ है मेरे ही चर्चे, होठों पे है बस मेरा नाम। रंगों भरी सुबह मेरी, मस्ती में डूबी है मेरी शाम। झूठी कहानी सच्ची लगे, आवारगी मुझे अच्छी लगे। नगमे सुनाना, सबको नचाना, बस यही मेरा कसूर। वादों से अपने मुकरता नहीं, मरने से मैं कभी डरता नहीं। बादशाह, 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 बादशाह।
तिम्रो घरमा सिलौटो रोजिरा पिन्न आइरहन्थे म मोरो। तिम्रो घरमा सिलौटो रोजिरा पिन्न आइरहन्थे म मोरो। बदम खाएको सुन्तला छोडाको के छ खबर पुरानो जोडाको। ए बदम खाएको सुन्तला छोडाको के छ खबर पुरानो जोडाको। नाच झिल्के नाच ल हे लरबरे ल हे ल हे लरबरे ल हे। दामोदर दाई हजुर नाच्नु पर्यो। भटमास कुर्थ्यौँ खेतको आलीमा, चुङ्गी खेल्दा फस्या थियौँ नालीमा। भटमास कुर्थ्यौँ खेतको आलीमा, चुङ्गी खेल्दा फस्या थियौँ नालीमा। बदम खाएको सुन्तला छोडाको के छ खबर पुरानो जोडाको। ए बदम खाएको सुन्तला छोडाको के छ खबर पुरानो जोडाको। Thank you. दुई दुईवटा गाउँछु तर धेरै गाउँछु। अब अर्को बजाइदिनु होला। मुसौरी जब तिम्रो याद आउन थाल्छ भाइरल ज्वरो 104 आइहाल्छ। तिमी मेरो अमूल्य पात्र, तिर्बिसाउने चौतारी एक मात्र। तिमी मेरो अमूल्य पात्र, तिर्बिसाउने चौतारी एक मात्र। घरमा मौरी गोलाइमा बारुला, तिम्रो माया कसरी मारोला। घरमा मौरी गोलाइमा बारुला, तिम्रो माया कसरी मारोला। आहै तिम्रो नि माया कसरी मारोला। आहै लरपर नाच्यो। फुल टिपेर लगाइदिउँ कि कानैमा, माया मिठो रहेछ अन्जानैमा। फुल टिपेर लगाइदिउँ कि कानैमा, माया मिठो रहेछ अन्जानैमा। घरमा मौरी गोलाइमा बारुला, तिम्रो माया कसरी मारोला। घरमा मौरी गोलाइमा बारुला, तिम्रो माया कसरी मारोला। आफै तिम्रो नि माया कसरी मारोला। नाच्यो झिल्के नाच्यो। सबैजना अलि वर आउनुहोस् न, अलि यता आउनुहोस् न, यता खाली भयो, अलि यतै आउनुहोस् सबैजना। घामै राम्रो घाम भन्दा जुन राम्रो, तिम्रो छेउमा होला र कुन राम्रो। ए घामै राम्रो घाम भन्दा जुन राम्रो, तिम्रो छेउमा होला र कुन राम्रो। घरमा मौरी गोलाइमा बारुला, तिम्रो माया कसरी मारोला। घरमा मौरी गोलाइमा बारुला, तिम्रो माया कसरी मारोला। आफै तिम्रो नि माया कसरी मारोला। Thank you. अब तपाईहरुले धेरै राम्री भएर आइछौ त सानी जानी गरी आयो कि नजानी, खोलीको किनारा मैले माया सानो गरेकै थिइनँ र। राम्री भएर आइछौ त सानी जानी गरी आयो कि नजानी, खोलीको किनारा मैले माया सानो गरेकै थिइनँ र। ए खोलीको किनारा मैले माया सानो गरेकै थिइनँ र। नाच्यो। हामी भैँसी के धन्दा मान्छेउ त शीतल हुन्छ आइसक्रिम खान्छेउ त, खोलीको किनारा मैले माया सानो गरेकै थिइनँ र। हामी भैँसी के धन्दा मान्छेउ त शीतल हुन्छ आइसक्रिम खान्छेउ त, खोलीको किनारा मैले माया सानो गरेकै थिइनँ र। ए खोलीको किनारा मैले माया सानो गरेकै थिइनँ र। 1 2 3 गो। यसपछि मेरो सानो है। नाच।
माया धपकाई बलेर काँक्रो खाउँ कि खुर्सानी दलेर खोलीको किनारा मैले माया सानो गरेकै थिइनँ र। आइछौ माया धपकाई बलेर काँक्रो खाउँ कि खुर्सानी दलेर खोलीको किनारा मैले माया सानो गरेकै थिइनँ र। खोलीको किनारा मैले माया सानो गरेकै थिइनँ र। नाच्यो ए नाच्यो, धन्यवाद। हे गाईलाई घाँस हे मेरो सानो भैँसीलाई पराल्छ यो मायाले मन मात्रै। गाईलाई घाँस हे मेरो सानो भैँसीलाई पराल्छ यो मायाले मन मात्रै बराल्छ। तिम्रो माया हे मेरो सानो छ मलाई छन त मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छन त मेरो माया छ छैन भन त। ए मेरो माया छ छैन भन त। हे आँखा जुध्यो हे मेरो सानो ओल्लो गाउँ पल्लो गाउँ सबैले फुर्के डोरी लाउनेलाई। आँखा जुध्यो हे मेरो सानो ओल्लो गाउँ पल्लो गाउँ फुर्के डोरी लाउनेलाई चिन्न पाऊ। तिम्रो माया हे मेरो सानो छ मलाई छन त मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छन त मेरो माया छ छैन भन त। ए मेरो माया छ छैन भन त। हे लौ अचम्म हे मेरो सानो तिमीलाई त चिन्थे म स्कुल जाँदा यही बाटो हिँड्थे म। लौ अचम्म हे मेरो सानो तिमीलाई त चिन्थे म स्कुल जाँदा यही बाटो हिँड्थे म। तिम्रो माया हे मेरो सानो छ मलाई छन त मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छन त मेरो माया छ छैन भन त। ए मेरो माया छ छैन